NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइमको अहिलेको श्रृङ्खलामा हामी नेपाली खेलकुद र त्यसमा पनि विशेष गरेर फुटबलको विषयमा कुराकानी गर्छौँ। विश्वमा सर्वाधिक व्यक्तिहरूले मन पराउने, सर्वाधिक व्यक्तिहरूले हेर्ने र रुचि राख्ने खेल भनेकै फुटबल हो। तर विश्व मानचित्रमा फुटबलको जुन इतिहास छ, फुटबलको जुन क्रेज छ, त्यो भने अहिले नेपालमा कुन लेभलमा छ त, यो एउटा बहसको विषय छ। फुटबल बिस्तारै अरू खेलहरूभन्दा ओझेल पर्दै गइरहेको भनेर एक थरीले भनिरहेका छन् भने अर्को थरी यो कुरालाई मान्न तयार पक्कै पनि छैनन्। नेपालमा पनि विभिन्न क्लबहरू छन् र विभिन्न A division, B division, C डिभिजनका राष्ट्रिय प्रतियोगिताहरू हुन्छन्। यसको साथमा अन्य प्रतियोगिताहरू पनि हुन्छन्। तर पनि नेपाली फुटबलका खेलाडीहरू र नेपाली क्लबहरू त्यति धेरै व्यावसायिक बन्न सकेनन् अथवा नेपालको परिस्थितिले गर्दा बन्न नसकेको अवस्था हो। यो सधैँ प्रश्न चिन्हको रूपमा खडा हुने गर्दछ। आज हामी नेपाली फुटबल, नेपाली फुटबलका क्लबहरू, खेलाडीहरू र फुटबल क्लबहरूको सञ्चालन प्रक्रियाको विषयमा कुराकानी गर्छौँ। समग्रमा आजको कुराकानीबाट हामीले नेपाली फुटबललाई नजिकबाट नियाल्न पाउनेछौँ। आज मसँग स्टुडियोमा एकजना यस्तो व्यक्ति हुनुहुन्छ जो अहिले पछिल्लो समयको कुरा गर्नुपर्दा ए डिभिजन लिगको विजेता क्लबका अध्यक्ष हुनुहुन्छ। 2080को ए डिभिजन लिग च्याम्पियन हो चर्च ब्वाईज युनाईटेड र यसका अध्यक्ष हुनुहुन्छ रुवेन राई। उहाँसँग कुराकानी सुरु गर्नुभन्दा अगाडि म चर्च ब्वाईज युनाइटेडको विषयमा थोरै तपाईँलाई जानकारी गराउन चाहन्छु ताकि हाम्रो वार्तालाप, हाम्रो कुराकानी तपाईँलाई अझ सहज हुन सक्छ। चर्च ब्वाईज 2060 सालमा फुटबल खेल्न सुरु गरेको क्लब हो। 2066 सालमा क्लबले औपचारिक रूपमा दर्ता गर्यो र 2076मा सी डिभिजनको छनौटमा पर्दै सी डिभिजन क्लब बन्न सफल भयो। त्यसपछि 77मा सी डिभिजन च्याम्पियन हुँदै बी डिभिजनमा बढुवा भयो र 2078 सालमा बी डिभिजनको पनि च्याम्पियन बनेको चर्च ब्वाईज 2080मा ए डिभिजनको च्याम्पियन बन्न सफल भयो। एक हिसाबले हेर्दाखेरि यो चर्च ब्वाइजले छोटो समयमा एकदम राम्रो प्रगति गरेको जस्तो देखिन्छ। यसको राज के हो, यो पनि आज हामी पत्ता लगाउनेछौँ। र अहिले सन्दर्भ के छ भने अब दुई सातापछि भुटानी क्लब पारो एफसीसँग यो क्लबले एउटा प्रतियोगिता खेल्दैछ काठमाडौँमा। यसको विषयमा पनि हामी कुराकानी गर्छौँ। आउनुहोस्, चर्च ब्वाईज युनाइटेडका अध्यक्ष रुवेन राईलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद निराजन सर।
कस्तो हुनुहुन्छ? आराम कुशल हुनुहुन्छ?
अहिले आरामै छौँ। अब त्यही अब एएफसी च्यालेन्ज लिगको तयारीमा व्यस्त छौँ।
तयारीमा हुनुहुन्छ। त्यतातिर म लाग्छु। त्योभन्दा पहिला अब यो खेलकुदसँग सम्बन्धित भइसकेको व्यक्तिलाई विश्वका गेमहरू के के भइरहेछन् त्यो त अवश्य पनि रुचि हुने नै भयो। नेपालले ओलम्पिकमा जुन प्रकारको सबै खेलहरूमा पर्फर्मेन्स गरे नेपाली खेलाडीहरूले, हुन त अब फुटबलको विज्ञ हुनुहुन्छ तपाईँ, फुटबलमा बढी केन्द्रित हुनुहुन्छ, तैपनि समग्रमा नेपाली पनि सहभागी भएको कारणले गर्दा त्यति कमजोर नेपाली खेलाडीहरूको प्रदर्शन किन भयो होला जस्तो तपाईँलाई लाग्छ? यहाँबाट हामी कुराकानी सुरु गरौँ।
पूर्व तयारीमा व्यवस्थित ध्यान दिन नसकेको कारणले हो कि जस्तो लाग्छ मलाई। तर त्यसमा अब अरू देशको तयारी राम्रो हुनु अनि हाम्रो देशको तयारीमा अलिकति ढिलो हुनु जस्तो लाग्छ। अनि सबै पक्षबाट सहायता नपाउनुको कारणले पनि हो कि जस्तो लाग्छ मलाई चाहिँ।
जस नेपालले जुन एउटा आशा गरेर खेलाडीहरू जान्छन् त्यो निराश भएर फर्किन्छन् सधैँ। कतिपय खेलाडीले त आफ्नै रेकर्ड पनि कायम गर्न सकेनन् भनेर बाहिर आइसक्यो। एकजना खेलाडीले मात्र आफ्नो रेकर्ड ब्रेक गरेको कुरा छ अहिलेसम्म। यसको जिम्मेवारी कसले लिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हामी सबैले लिनुपर्छ। अब सम्बन्धित खेल सङ्घले मात्र होइन, हामी सबैले लिनुपर्छ जस्तो लाग्छ, राज्यले पनि लिनुपर्छ जस्तो लाग्छ। हामीले अझै धेरै पहिलादेखि नै ओलम्पिक, विश्वकप, एसियन कपहरू जस्तो खेलको निम्ति चाहिँ अरू देशले जस्तै धेरै पहिलादेखि नै पूर्व तयारी गर्नुपर्छ, अनि मात्रै हामीले सफलता पाउन सक्छौँ। छोटो समयमा चाहिँ हामीले चाहिँ सफलता पाउन सक्छौँ जस्तो लाग्दैन मलाई चाहिँ।
ओके, यो अहिलेको गेम चलिरहेको कारणले र नेपाली खेलाडीहरूको निराशाजनक प्रदर्शन कारणले गर्दा तपाईँलाई मैले यो कुरा सोधिहालेँ। अब चर्च ब्वाईज युनाइटेडको कुरा गरौँ। चर्च ब्वाईज युनाईटेड कस्तो क्लब हो भन्न चाहनुहुन्छ तपाईँ एकजना अध्यक्षको हिसाबले?
यो क्लब पूर्ण व्यावसायिक तिर लम्किने गरेको एउटा क्लब हो यो।
फुटबल क्लब हो, टोटल व्यावसायिक गतिमा छ अहिले
हजुर, अब नेपाली क्लबहरू, नेपालको फुटबलहरू व्यावसायिक हुँदैछ, पहिलाभन्दा धेरै हुँदैछ, तर पूर्ण व्यावसायिक क्लबहरू बन्न सकिरहेको छैन। अनि त्योमध्ये एउटा क्लब पनि हो। तर हामी चाहिँ एउटा व्यावसायिक क्लब बन्नुपर्छ, फुटबलबाटै जिउनुपर्छ, जिउन सक्नुपर्छ र अरूलाई पनि जिउनको लागि बाटो खोलिदिनुपर्छ, सौभाग्य अवसर दिन सक्नुपर्छ भन्ने क्लब हो।
भन्ने त्यो मान्यता राख्नुहुन्छ।
हजुर
सरसर्ती हेर्दाखेरि 60 सालमा फुटबल खेल्न सुरु गराएर छ चर्च ब्वाइज युनाइटेडले होइन?
हजुर
66 सालमा औपचारिक रूपमा दर्ता भएर तपाईँहरू आउनुभयो।
हजुर
औपचारिक रूपमा दर्ता भएपछि नैको कुरा त हुन्छ होइन?
हजुर।
अब यसो हेर्दाखेरि छोटो समयमा यति धेरै मिठो सफलता के सुरुमा अब खेल्नुभयो, सी डिभिजनको मान्यता भयो, सी डिभिजन च्याम्पियन बन्नुभयो, बीमा बढुवा हुनुभयो, बीको च्याम्पियन हुनुभयो, एमा बढुवा हुनुभयो, एमा पनि च्याम्पियन बन्नुभयो। यो प्रकारको लोभलाग्दो प्रगति गर्नुको पछाडिको राज चर्च ब्वाइज युनाइटेडभित्र के छ?
लगनशीलता, मेहनत अनि डेडिकेसन जस्तो लाग्छ मलाई चाहिँ। कुनै पनि काम मनबाटै गऱ्यौँ अनि त्यसलाई निरन्तरता दियौँ भने सफलता पाइन्छ जस्तो लाग्यो मलाई चाहिँ।
तपाईँले अघि न कुरा गर्नुभएको थियो चर्च ब्वाइज युनाइटेड चाहिँ पूर्ण रूपमा व्यावसायिक क्लब बन्ने त्यो सोचमा अगाडि बढ्दैछ भनेर। व्यावसायिकतालाई पनि सँगसँगै जोड दिनु भयो भएर यो सफलता हासिल भयो होला नि होइन? अहिले चाहिँ व्यावसायिकताको कुन रूपमा हुनुहुन्छ तपाईँहरू?
अहिले त हामी व्यावसायिकतामा त हामी त सेमीमा छौँ, सेमी प्रोफेसनलमा छौँ हामीहरू।
सेमीमा हुनुहुन्छ।
त त्यो समयमा त्यो अवस्थामा पुग्नु, पूर्ण व्यावसायिक एउटा प्रोफेसनलिजममा पुग्नु चाहिँ समय लाग्छ। अहिले चाहिँ हामी त्यो पुगेका छैनौँ।
हो हो हो। नेपाली फुटबल क्लबहरू आउँछन्, खेल्छन्, एउटा लिग जित्छन्, फेरि कहिले हार जित भइहाल्छ, घटुवा पनि हुन्छ, यो नियमअनुसार रेलिगेसनमा परिन्छ, फेरि उठ्छन्, जुड्छन्, खेल्छन्, जित्छन्, त्यो सिलसिला जारी छ। यो सिलसिला चाहिँ एउटा नियमितता मात्रै जस्तो के होइन? जस्तो हामी समाचार पढ्छौँ, ओहो फलानु देशको फलानु क्लबले यतिमा अनुबन्धित गरेर खेलाडीलाई होइन, यति मिलियन डलर दियो अरे होइन, एउटा खेलाडी एउटा कोचको एउटा यो प्रकारको लाइफस्टाइल हुन्छ अरे। नेपालका क्लबहरू कहिले पुग्ने होला त्यहाँ? तपाईँहरूको कल्पना कस्तो छ यो बारेमा?
पहिलाभन्दा त धेरै सुधार आएको छ फुटबलमा। हामीले यसलाई अझै व्यवस्थित गर्न सक्नु पर्यो, क्लबहरूलाई विकेन्द्रीकरण गर्नु पर्यो अनि क्लबहरूलाई चाहिँ नेपालभर पुग्नको निम्ति प्रोत्साहन गर्नु पर्यो। त्यो भएको खण्डमा जिल्लाको स्रोतहरू जुटाउन सक्छौँ, जिल्लाको कम्पनी सङ्घ संस्थाहरूबाट प्रायोजन लिन सक्छौँ। अब उदाहरणको लागि काठमाडौँमा भनौँ न, नेपालमा भनौँ न, ए डिभिजनमा 14वटा क्लब छ, लगभग सबै काठमाडौँमै छ। बी डिभिजनमा पनि 14वटै क्लब छ, सबै काठमाडौँमै छ। सी डिभिजनमा पनि एक दुईवटा क्लब बाहेक सबै क्लब काठमाडौँमै छ। भनेपछि यहाँ धेरै क्लब छ अनि यहाँ त्यो सबै क्लबलाई प्रायोजन जुटाउन गाह्रो हुन्छ क्या।
हो, फेरि हाम्रो बजार पनि सानै छ।
अनि त्यो क्लबहरू बाहिर गएर खेल्ने वातावरण सिर्जना भयो भने क्लबले पनि प्रायोजन पाउँछ, खेलाडीहरूले निरन्तर तलब पाउँछ, फुटबलको गतिविधिहरू निरन्तर हुन सक्छ, दर्शकहरूले आफ्नोपन भन्ने महसुस गर्न सक्छ अनि धेरैभन्दा धेरै फुटबल खेलाडीहरूले एउटा खेल्नु पाउँछ, काम पाउँछ, जागिर पाउँछ, विदेश जानु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै। अहिले नेपाली खेलाडी, विशेष गरी फुटबल खेलाडीहरू, तपाईँको चर्च ब्वाइज युनाइटेडकै कुरा गर्नुपर्दा कतिजना खेलाडीहरू अहिले तपाईँको क्लबमा आबद्ध हुनुहुन्छ?
अहिले चाहिँ एएफसी च्यालेन्ज कपको निम्ति अहिले 22जना खेलाडी आबद्ध हुनुहुन्छ। योभन्दा अगाडिको लिगमा चाहिँ हामीले 28जना खेलाडीहरू स्वदेशी र विदेशी खेलाडीहरू दर्ता गरेका थियौँ। अहिले पनि नेपाली र विदेशी खेलाडी गरेर 22 जना दर्ता गरेका छौँ।
22 जना हुनुहुन्छ। मतलब त्यो 22 जना अरू बेलामा के गर्नुहुन्छ तपाईँले? चर्च बोइजले तलब दिएर राख्छ ती खेलाडीहरूलाई?
राख्दैन, उनीहरूको सम्झौता हुन्छ क्लबसँग, कुन प्रतियोगिताको निम्ति कति समय अवधिको निम्ति भन्ने एउटा सम्झौता हुन्छ। त्यो सम्झौताभरिको निम्ति मात्रै हामीले उनीहरूलाई राखेको हुन्छौँ, सधैँभरि उनीहरू हुँदैनन्।
ओके।
किनभने यहाँनिर अब अहिले तत्कालको लागि अब लिगको क्यालेन्डरको डेट त छ, तर हुने नहुने टुङ्गो छैन। अनि त्यो मामलामा हामीले लामो समयको लागि खेलाडी अनुबन्ध गर्नु चाहिँ हामीहरू पनि अन्यलमा छौँ क्या।
त्यस कारणले प्रतियोगिताको बेलामा तपाईँहरूले त्यो अनुसारको एग्रिमेन्ट गर्नुहुन्छ होइन त्यो खेलाडीहरूको।
हजुर हजुर हजुर।
यसको मतलब अब फुटबल खेलाडीहरूको आम्दानी के हुन्छ त अरू बेलामा? अरू क्लबको पनि लगभग यस्तै यस्तै हालत होला होइन? तपाईँ अब लिग च्याम्पियन क्लबकै यही अवस्था छ भनेपछि अरूको पनि लगभग त्यही हुन्छ होला।
फुटबल खेलाडीहरूलाई फ्युचरको चाहिँ एकदम चिन्ता छ। जस्तो अब खेल्नु नपाएको खण्डमा के गर्ने भन्ने, अनि त्यो कारणले गर्दाखेरि कतिपय खेलाडीहरू भारतमा लोकल गेमहरू खेल्न जाने, नेपालकै गोल्ड कपहरूमा व्यस्त हुने खेल्ने, अनि कतिपय खेलाडीहरू आफ्नो फिटनेस मेन्टेन गर्नको लागि कतै कहीँ पनि नगएर पनि सेल्फ ट्रेनिङ गरेर बस्ने, अनि कोही कोही खेलाडीहरू चाहिँ फुर्सद समय विदेश भ्रमण गर्ने, केही सिकेर आउने कुराहरू भइरहेको छ।
ओके, अब हामी 2 सातापछि हुन लागेको गेमको बारेमा कुराकानी गरौँ। भुटानी क्लबसँग चर्च बोइजको प्रतिस्पर्धा हुँदैछ, तयारी कस्तो छ र खास यो कुन लेभलको गेम हो, त्यहाँबाट हामी सुरु कुरा गरौँ न यो आउने गेम।
यो चाहिँ एसियन फुटबल कन्फेडरेसनले तेस्रो श्रेणीको च्याम्पियनसिप गर्दैछ। त्यसमा चाहिँ नेपाल जस्तो देशहरू को क्लब च्याम्पियनहरू चाहिँ खेल्दैछ। अनि अहिले हामीले खेल्न लागेको चाहिँ एउटा प्ले अफ हो।
ओके।
त्यो पार गर्न सकेमा हामी ग्रुप स्टेजमा पुग्छौँ।
ए ए ए
अनि नेपालको क्लबको लाई चाहिँ नेपालको क्लबलाई चाहिँ तेस्रो श्रेणीमा राखेको कारणले यो सम्भव भएको हो।
मतलब चर्च ब्वाईज युनाईटेड च्याम्पियन भएको भएर खेल्न पाउँदैछ, लिग च्याम्पियन भएको कारणले गर्दा।
हजुर हजुर
जो लिग च्याम्पियन हुन्छ उसैले खेल्ने हो, खास यो यस्तो यस्तो नियम हुन्छ।
हजुर हजुर।
कस्तो छ तयारी अहिले?
अहिले अब हामीसँग 3 जना विदेशी खेलाडीहरूलाई सम्झौता गरेका छौँ।
ए हजुर, कुन कुन देशको हुनुहुन्छ?
एकजना जाम्बियाको, एकजना नाइजेरियाको, एकजना घानाको खेलाडी र बाँकी सबै नेपाली खेलाडीहरू विभिन्न क्लबमा फ्री एजेन्ट भएर बसेको खेलाडीहरूलाई चाहिँ हामीले यो प्रतियोगिताको निम्ति सम्झौता गरेका छौँ।
ए हजुर हजुर। अब यहाँनिर अलिकति यो तपाईँहरूको आफ्नो आन्तरिक कुरा त हुन्छ, बाहिर बसेर यसो त्यो साधारण मान्छेले मैदानमा हेर्दाखेरि यो विदेशीहरूलाई किन ल्यायो होला अथवा कतिपयले यो कालेलाई किन खेला होला होइन, नेपाली खेलाडी छैनन् र क्लबले त्यत्रो पैसा तिरी विदेशी खेलाडी ल्याउनु पर्ने भन्ने कहिलेकाहीँ प्रश्न आउँछ क्या। खास विदेशी खेलाडीहरू भित्राउनुको पछाडि क्लबको के स्वार्थ हुन्छ?
विजय हुने स्वार्थ हुन्छ, जित्ने स्वार्थ हुन्छ।
त्यति मात्रै हो। मतलब के नेपाली खेलाडीप्रतिको अविश्वास हो त्यो भने?
होइन, अरू क्लबले पनि राख्छ। विदेशी खेलाडीहरू राख्दाखेरि क्लबमा एक प्रकारको चार्म, एक प्रकारको उत्साह, एक्सिलेन्सी पैदा हुन्छ।
ओके
त्यो कारणले पनि राखेको हो। तर विदेशी खेलाडीहरू राख्नु कारण जुन टिममा, जुन पोजिसनमा नेपाली खेलाडीहरूमा अपर्याप्त हुन्छ, ठाउँ पुग्दैन, हामी त्यो ठाउँमा चाहिँ अझ राम्रो होस् भनेर चाहिँ राम्रो खेलाडी चाहिँ ल्याएको हो टिममा।
ओके, तपाईँ
नेपाली खेलाडीहरू खेल्न नसक्ने भनेर चाहिँ होइन, तर अझ राम्रो प्रस्तुत गर्न सकौँ, अझ राम्रो खेल्न सकौँ भनेर ल्याएको।
ओके एनी how जित्नु पनि पर्यो। फेरि अब इन्टरनेसनल स्ट्यान्डर्डको गेम भएको कारणले गर्दाखेरि क्लबमा विदेशी खेलाडीहरू आउने त्यो स्वाभाविक पनि हुन्छ, त्यो कुरा तपाईँले क्लियर गर्नुभएको छ। यसपटकका 3 जना खेलाडीहरू कुन लेभलका खेलाडी हुन् त्यो विदेशी खेलाडी?
उनीहरू आफ्नो देशमा पहिलो डिभिजन खेलेका खेलाडीहरू हुन्।
ए ए
कति खेलाडीहरू नेपालकै एनएसएलमा अनि शहीद स्मारक ए डिभिजन लिगमा पनि खेलिसकेका अनुभव बोकेका खेलाडीहरू हुन्।
ए ए
अनि यसमा अब साइन गर्दा धेरै पक्षहरूलाई विचार गरेर साइन गर्ने पर्ने हुन्छ। अनि हामीले चाहिँ उहाँहरूलाई तिनजनालाई चाहिँ साइन गर्न सक्यौँ। गर्नु चाहिँ अरूलाई पनि गर्नु खोजेको थियौँ, तर विभिन्न कारणले, समय अभावले अनि आर्थिक रूपले गर्दाखेरि सकेनौँ।
ए ए कस्तो छ तयारी? त्यो मनोबल एउटा हुन्छ नि, उच्च मनोबलका साथ हुन त च्याम्पियन क्लब, च्याम्पियन टिम त त्यो त मैदानमा उत्रिन्छ नै, तर भुटानी क्लब पनि त्यति कमजोर त पक्कै छैन, ऊ पनि त्यही अनुसारले सेलेक्सनमा परेर आएको छ। फेरि त्यो क्लबले चाहिँ नि जापानका एकदमै चर्चित एकजना खेलाडीलाई टिममा अहिले सामेल गरेको भन्ने कुरा आएछ, उनी पनि आउँछन् यो गेममा खेल्न, होइन? यो हिसाबले गर्दा अलिकति दबाब पनि हुनसक्छ। त्यसकारण अहिले चर्च ब्वाइज युनाइटेडको त्यो मनोबल कस्तो छ, कस्तो परिणामको अपेक्षा गर्नुभएको छ?
हामी भुटानको लिग च्याम्पियनसँग खेल्नको लागि एकदमै उत्सुक छौँ। अनि उहाँहरूले जुन प्रकारको टिमको एउटा बिल्डिङ गर्नुभएको छ, टिम बनाउनु भएको छ, त्यो देखेर हामीलाई खुसी लाग्छ। अझ चाहन्छौँ अझ राम्रो राम्रो खेलाडी ल्याए त अझ झन् राम्रो हुन्छ हाम्रो लागि।
हो हो, हाम्रो नेपाली खेलाडीहरूले सिक्न पाए, अवसर पाए, सबै चिज पाए नि,
नेपाली सबै दर्शकहरूले पनि खेलको मजा लिन पाए, रङ्गशाला भरियोस् भन्न चाहन्छु म चाहिँ।
हो नि, हो हो हो, एकदम।
अनि हामी आत्तिएका छैनौँ। विशेष गरी म नेपाली खेलाडीहरूप्रति र मेरो टिममा भएका खेलाडीहरूप्रति पूर्ण विश्वास छु, एकदमै धेरै विश्वास छु।
ओके,
अनि साउथ एसियामा हामी जतिको राम्रो फुटबल कसैले पनि खेल्दैन, म ठोक्का गरेर भन्छु।
मतलब नेपाली जति के तपाईँको क्लबमा भएकै खेलाडी?
हजुर, टेक्निकली नेपाली जति साउथ एसियामा अरू कसैले फुटबल खेल्न सक्दैन,
अब तपाईँले कस्तो राम्रो कुरा गर्नुभयो, उत्साह जगाउने, तर लास्टमा स्कोर सिस्कोर केही पनि हुँदैन, नेपाली हारेरै फर्किन्छ जुन गेम खेले पनि, अन्तिममा आउला आउला जस्तो त हुन्छ होइन?
तर केही सिकेर त फर्किन्छ।
तपाईँले भने जस्तो राम्रो खेल्ने हो भने त जित्नु पनि पर्ने होइन र भने, डेस्टिनेसन त त्यही हो नि, गोलै हो नि, त्यो जालीमा त जिती त राख्छ कुनै कुनै मात्रै।
जिती पनि राखेको छ नि त, अनि जिती पनि राखेको छ नेपालले।
जस्तो अक्सर चाहिँ हाम्रा जुन तपाईँले भन्नुभएको हामी जुन बेल्टमा छौँ, दुई चारवटा कन्ट्रीसँग त हामी सधैँ नर्भसै जस्तो हुन्छौँ, खेल्नै सक्दैनौँ, अनि त्यो मनोदशाबाट बाहिर निस्किनु त जरुरी छ नि होइन अहिले?
फुटबलमा 11 जनाले खेल्ने हो, तर 11 जनाले खेल्ने बनाउने वातावरण चाहिँ हामी सबै फुटबलमा लागेका मान्छेहरूले गर्नुपर्छ के। हामीले त्यो सफलता देख्नको लागि हामीले आफ्नो तर्फबाट भूमिका चाहिँ निभाएनौँ भने त्यो राम्रो होइन। अब सपोर्टर चाहिँ अब त्यो हो, कङ्ग्रेचुलेसन भन्ने मात्रै होइन, तर टिमलाई खाँचो पर्दाखेरि जहिले सपोर्ट गर्ने व्यक्ति चाहिन्छ।
एकदमै एकदमै। तपाईँले अहिले रङ्गशाला भरियोस् भन्ने जुन एउटा आशा व्यक्त गर्नुभयो, केही समय अगाडि मात्रै रङ्गशाला चाहिँ खेल्नको लागि लायकै छैन भनेर नेपालमा हुने इन्टरनेसनल स्ट्यान्डर्डका गेमहरू कुनै साउदीमा खेलाइयो, कुनै बाहिर अरू देशमा, मलाई लाग्छ बहराइन ओमनतिर कता कता खेलाइयो होइन फुटबलै। त्यस कारणले गर्दा रङ्गशालाको त्यो अवस्था दुरवस्था त्यसको कुरा त आफ्नो ठाउँमा छँदैछ। यसपटक चर्च बोइजले फेरि त्यो प्रकारको रङ्गशाला खेल्न लायक छैन भनेर त्यो चरण पार भएर फेरि मेन्टेनेन्स गरेर फेरि धेरै समयपछि नेपालको प्रिय टिम रङ्गशालामा, हाम्रै रङ्गशालामा खेल्दैछ। आफ्नो घरेलु मैदानभित्र त्यो पनि दशरथ रङ्गशालामा खेल्दा खेलाडीलाई अथवा त्यो समग्र टिमलाई कस्तो खालको त्यो मनोगत रूपमा चाहिँ त्यो पोजिटिभ इनर्जीको विकास हुन्छ
आफ्नो देशमा आफ्नै दर्शकको अगाडि, फ्यानहरूको अगाडि, त्यो पनि हजारौँको अगाडि खेल्न पाउनु जस्तो खुसीको क्षण त कहिले हुन्छ होला र?
है?
त्यो खेल्नेलाई थाहा हुन्छ।
हो हो
त्यो खेल्दाखेरि अब त्यस्तो त्यो रगत तातेर आउँछ, त्यो अब यो शरीरको हात खुट्टाको रहहरू अब एकदम उठेर आउँछ होइन,
हो हो हो।
त्यस्तो खेल हुन्छ, खेलाडीले खेल्छन्। अनि त्यो खेल हेर्नको निम्ति चाहिँ सबै फुटबल प्रेमी दर्शक दाजुभाइ दिदीबहिनीहरू आउँछन्।
जस्तो लाग्छ मलाई।
दर्शकको सहभागिता खचाखच हुन्छ भन्ने अपेक्षा छ यो पटक।
दर्शकहरू पनि खेलाडी त हुन् नि, 12 नम्बर खेलाडी हुन्, 11 नम्बरसम्म खेलाडी हुन्छन्, 12 नम्बर खेलाडी चाहिँ दर्शकको फ्यान हो क्या, उनीहरू बिना त फुटबलमा रौनक नै हुँदैन नि।
एकदमै। हजुर हजुर, हो, एकदमै एकदम। हो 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 हो, तपाईँले कस्तो मिठो कुराहरूमा, दर्शक भनेको 12 नम्बरको खेलाडी हो। ओके,
म चाहिँ 12 नम्बरको खेलाडी हो, मेरो पनि टिममा सहभागिता छ भन्ने बुझ्नुपर्छ।
हो, एकदमै। अब जुन प्रकारको अलिकति सुस्ताएको जस्तो देखिया छ, रङ्गशालामा गेमै भइरहेको छैन कति समयदेखि, 2 महिनापछि जुन गेम हुँदैछ यसले नयाँ उत्साह ल्याएको छ, त्यो रूपमा सफल पनि होस्, हामी त्यही कामना गर्छौँ। अब समग्रमा तपाईँलाई बोलाइसकेपछि फुटबलका केही कुराहरू त गर्नै पर्यो। खेलकुद मन्त्रालय पनि छ, बजेटहरू पनि आइरह हुन्छन् होइन, नेपाललाई विदेशका विभिन्न ठाउँबाट फुटबलको लागि भनेर स्पेसल्ली नेपालको प्रगति होस् भन्ने चाहना पनि देखिन्छ। भर्खरै विश्वकप सकाएको कतारले समेत नेपाललाई फुटबलमा कति धेरै चाहिँ हेल्प गरिरहेको देखिन्छ, त्यो सबै चिजहरू। त्यसका बावजुद पनि फुटबल अलिक पछाडि परेर क्रिकेट चाहिँ अगाडि आए जस्तो अहिले पछिल्लो समयमा क्रेजको हिसाबले होइन, त्यो फुटबलले आफ्नो चाम राष्ट्रिय स्तरमा राख्न नसकिरहेको जस्तो देखिया छ क्या। तपाईँको विश्लेषण के छ यसमा?
अब फुटबल चाहिँ सबैले मिलेर गर्नुपर्छ, अनि मेरो काम होइन उसको काम हो भन्ने खालको एउटा भावना छोड्नुपर्छ। अनि फुटबल देशको निम्ति खेलिने हो, यसमा सबैले मिलेर खेल्नुपर्छ। फुटबल भनेकै टिममा खेलिने खेल हो, 11 जनाले मात्रै होइन, सबै पदाधिकारीहरूले, विपक्षीले, सत्तापक्षले, सबैले मिलेर खेल्नुपर्ने हो। त्यो चाहिँ आफ्नो इगो, आफ्नो घमण्ड भन्दा माथि उठेर काम गऱ्यौँ भने नेपालको फुटबल क्रिकेटभन्दा अझ माथि जान सक्छ।
डेफिनेटली हो त्यो।
नेपालमा दशरथ रङ्गशाला एउटा छ, तर दशरथ रङ्गशालाकै स्ट्यान्डर्डमा धेरै रङ्गशालाहरू छ नि नेपालमा।
हो हो हो।
नेपाल त धनी देश हो रङ्गशालाको हिसाबले त, जिल्लामा एकदमै राम्रो, युरोपको ए डिभिजन क्लबको भन्दा पनि राम्रो रङ्गशालाहरू छ, मात्रै मेन्टेनेन्सको कमी छ अनि त्यो व्यवस्थापनको कमी छ।
ओके।
एउटा क्लबलाई एउटा स्टेडियम जहाँ पनि पुग्छ दियो भने त्यसले होम स्टेडियम, होम ग्राउन्ड बनाउन मिल्छ। व्यवस्थापन राम्ररी गर्न सक्यौँ भने क्लब कहिले पनि गरिब बन्दैन। एक दिन हामी क्रिकेटले जस्तै फुटबलमा पनि गति लिन्छौँ।
भनेपछि अहिलेको मेन समस्या भनेकै व्यवस्थापकीय हो। तपाईँले भन्नुभयो मैदानै छैन, कहाँ खेल्ने यो त्यो भन्ने जस्तो त्यो नर्मल सर्फेसका कुराहरू बढी हुने गर्छ यहाँ। तपाईँले भन्नुभयो सबै छ, सबैलाई पुग्ने छ, राम्रो पनि छ, मात्रै हामीले त्यसको व्यवस्थापन मेन्टेनेन्स गरेर त्यसलाई चाहिँ अपडेट राखेका छैनौँ। मेन चुनौती त्यो छ आजको दिनमा।
हजुर,
तपाईँहरू यो क्लब हाँकिरहनु भएको छ, झन् यो ए डिभिजन विजेता क्लबै भएपछि त तपाईँको यसको अध्यक्षको त कुरा अलिकति सुन्छन् पनि होला। यो कुरामा बहस हुँदैन? जस्तो कहिले मन्त्रीजीहरूसँग पनि भेट हुन्छ होला, राष्ट्रिय खेलकुद परिषदमा पनि तपाईँहरू पुग्नुहुन्छ घर, उहाँहरूको त्यो भनौँ न ल यो गरौँ न भन्ने त्यो भावनाको किन विकास भइरहेको छैन?
भइरहेको छ। अब दशरथ रङ्गशालाको विकल्पमा अर्को स्टेडियमको खाँचो छ भनेर सबैलाई थाहा छ। राज्यले पनि स्टडी गरिरहेको छ कुन ठाउँमा बनाउने भनेर राज्यले पनि अब अध्ययन गरिरहेको छ। अनि प्रदेशहरूले पनि प्रदेश स्तरीय राष्ट्रिय रङ्गशाला बनाउने उहाँहरूले पनि योजना गरिरहनु भएको छ, बनिरहेको छ। करोडौँ करोडौँको लागतमा रङ्गशालाहरू बनिरहेको छ, पुनर्निर्माण पनि भइरहेको छ।
काम भइरहेछ, मतलब तपाईँ पोजिटिभ नै हुनुहुन्छ, यसको अर्थ एकदम पोजिटिभ हुनुहुन्छ। ए डिभिजन लिग जुन क्यालेन्डरमा हुनुपर्थ्यो त्यो भएन यो वर्ष तपाईँहरू।
क्यालेन्डरमा छ।
हजुर,
अब यसमा
जस्तो 80को विजेता तपाईँहरू हुनुहुन्छ होइन, अब 81को गेम पनि होस् भन्ने चाहना त पक्कै तपाईँहरूलाई झन् अरूलाई भन्दा बढी हुनसक्छ होइन?
हजुर सबैलाई हुन्छ त्यो।
त्यही त। अब त्यसले मैले भन्न खोजेको चाहिँ किन यो डिले भइरहेको छ कि अथवा के छ? अब ए डिभिजन कहिले हुन्छ तपाईँले जानकारी पाए अनुसार?
क्यालेन्डर अनुसार डिसेम्बर 28 मा समय सीमा तोकिएको छ। अब त्यसमा अब सङ्घ पनि अन्य फुटबल गतिविधिमा व्यस्त हुनुहुन्छ उहाँहरू पनि, अनि क्लबहरूले पनि उहाँहरू पनि तयारी हुनुहुन्छ। तर अब कति कुराहरू टेक्निकल कुराहरूले गर्दाखेरि अलिकति ढिलो हुनसक्छ, तर क्यालेन्डरमा फुटबलको मिति चाहिँ तोकेको छ।
बाई the way, एउटा सिजन लिग भएन, अलिकति पछाडि धकेलियो भने त्यसको प्रत्यक्ष प्रभाव क्लबहरूलाई कसरी पर्छ? कतिको घाटा हुन्छ क्लबहरूलाई?
खेलाडीलाई पर्छ,
खेलाडीहरूलाई पर्छ, क्लबलाई भन्दा?
क्लबलाई त पर्दैन, खेलाडीलाई पर्छ। अब कमाएर खाने बेलामा कामै पाएन भने त अनि गाह्रो भयो नि त।
हो हो
खेलाडी पनि मान्छे नै हो, उहाँहरूको पनि श्रीमती छोराछोरी हुन्छ, बाबुआमा हुन्छ, अनि उहाँहरूले कामै पाउनु भएन, खेल्नै पाउनु भएन भने त क्लबलाई भन्दा बढी खेलाडीलाई घाटा हुन्छ नि।
हो, एकदमै। अब अन्त्यमा क्लब ए डिभिजनको 14वटा छ, बी डिभिजनको 14वटा छ, तपाईँले भन्नुभयो। सबै क्लबहरूको सोच के हुन्छ? अब अहिलेलाई चर्च बोइज युनाइटेडले आफ्नो त्यो जुन कप उचालेको छ, च्याम्पियन बनेको छ, त्यसलाई कन्टिन्यू हरेक वर्ष दोहोऱ्याउन चाहन्छ। अरूले च्याम्पियन बन्न चाहन्छन्, बी एमा आउन चाहन्छ, सी बीमा आउन चाहन्छ, होइन? यो क्रम छँदैछ। तर त्यो क्लबहरू चाहिँ कसरी चल्छन्? तपाईँहरूको त्यसको म्यानेजमेन्ट कसरी हुन्छ? अब नेपालमा अहिले यति धेरै आर्थिक मन्दी छ, स्पोन्सरहरूको कमी देखिन्छ हरेक फिल्डमा। क्लबहरूको सञ्चालन चाहिँ कसरी हुन्छ? विदेशी खेलाडी ल्याउनु भएको छ, पैसा तिर्नु पर्यो, राख्नु पर्यो, कहाँबाट हुन्छ तपाईँहरूको इन्कम चाहिँ?
यसमा मुख्य स्रोत भनेको स्पोन्सर हो।
हजुर,
अब नेपालको ए डिभिजनमा 14वटा क्लबहरू मध्येमा यही हाम्रो चर्च ब्वाइज युनाइटेड फुटबल क्लबले मात्रै टाइटल स्पोन्सर पाएको छ अपी पावर कम्पनीबाट।
ओके।
अनि उहाँहरूप्रति हामी धेरै धन्यवादी छौँ।
उहाँहरूले के वार्षिक बजेट दिनुहुन्छ तपाईँहरूलाई?
हजुर, उहाँहरूले वार्षिक बजेट दिनुहुन्छ। अनि त्यसै तरिकाले अरू क्लबको पनि त्यस्तै हो, अरू क्लबलाई पनि अन्य स्रोतहरूबाट स्पोन्सर प्राप्त हुन्छ। अनि अखिल नेपाल फुटबल सङ्घले पनि केही हदसम्म सहायता गर्नुहुन्छ। अनि हामीले यो एएफसी च्यालेन्ज लिग खेल्ने क्रममा चाहिँ हामी होस्ट कन्ट्री भएको कारणले हामीले टिकट बेचेर, मार्केटिङ गरेर, अन्य स्रोतहरूको परिचालन गरेर रकम जुटाउनु पर्ने हुन्छ।
ओके, त्यसै गरी चलिरहेछ।
त्यसै चलिरहेको छ।
ओके,
अनि लिगमा अलिक फरक हुन्छ। लिगमा अब सदस्यहरूले सहायता गर्छ, डोनेसन दिन्छ, स्पोन्सरहरूले, को स्पोन्सरहरूले सहायता गर्छ। नेपाली फुटबल चाहिँ त्यसरी चलिरहेको छ।
चलिरहेछ। अब अन्त्यमा तपाईँ अहिलेको सर्वाधिक सफल A division champion church boys युनाइटेडको अध्यक्ष हुनुभएको नाताले सम्पूर्ण फुटबल प्रेमीहरूलाई केही भन्न चाहनुहुन्छ?
तपाईँहरूको चाहिँ धेरै खाँचो छ, क्लबलाई मात्रै नभएर राष्ट्रिय टिममा पनि धेरै खाँचो छ। त्यसकारणले कुलतमा नलाग्नुहोस्, आफ्नो लागि खेल्नुहोस्, आफ्नो बाउआमाको इज्जत राख्नुको लागि खेल्नुहोस्, राष्ट्रको निम्ति म एक दिन खेल्नेछु, चन्द्र सूर्य झन्डा भएको लोगो छातीमा राखेको जर्सी लगाएर खेल्नेछु, देशको नाम चाहिँ रोनाल्डो र मेसी जस्तै विश्वभर चम्काउनेछु भनेर तपाईँहरू पनि खेल्नुहोस् भन्न चाहन्छु।
हुन्छ, यहाँलाई यहाँको समय र विचारको लागि म धेरै धन्यवाद दिन चाहन्छु र 2 सातापछि हुने जुन प्रतियोगिता छ, गेम छ, त्यसमा चर्च बोइज युनाइटेडले जितोस् भनेर हामी सबैजना प्रार्थना गर्छौँ।
धन्यवाद निरञ्जनजी।
हस् हस्, धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले नेपाली खेलकुद, त्यसमा पनि फुटबलको विषयमा कुराकानी गऱ्यौँ। क्लब फुटबल कसरी चलिरहेको छ, समग्र नेपाली फुटबल के रहेछ अवस्था, तपाईँले पक्कै पनि आजको कुराकानीबाट थाहा पाउनु भएको हुनुपर्छ। हामीसँग हुनुहुन्थ्यो अहिले A division league champion church boys युनाइटेडका अध्यक्ष रुवेन राई। उहाँसँगको यही कुराकानीसँगै अहिलेको लागि एपी टक टाइमको समय सकिएको छ। एपी टक टाइमको अर्को श्रृङ्खलाको प्रतीक्षा गर्नुहोला। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।